इन्डिया आर्मीमा अनि शाही सेनामा भर्ती भए।
हजुर।
त्यहाँबाट अनि अब सुनको ध्वजा चढाउँला म लाहुरे हुन पाऊँ भनेर त गएँ।
खै कसरी?
कति सालतिर भर्ना भएछ लाहुरे?
त्यो त पहिले।
यो त अनि अब 100 साल अगाडिको सर, अनि हामी बल्ल 50 पुग्यो।
ए
हाम्रो बाबु बाजेले बेसी नै जान्नुभयो।
हजुर
ए
हजुर, हाम्रो बाबु बाजे यहाँ आएर बासा बस्ने उथेर अनि गाडीको सञ्चालन नै थिएन यहाँ, त्यतिखेरको कहानी हो यो।
हजुर हजुर।
यहाँ अनि लाहुरे भए, इन्डिया आर्मीमा लाहुरे भए, अनि आउने जाने यही बाटो गरे, उनलाई पुऱ्याइदिए। जति माथि नाम चल्दै गयो उति अनि अब लुक्दै हिँड्दै गरे।
ल
बाटो त यही आउने जाने अनि यही सदरमुकामबाट 2.5 घन्टा लाग्छ नि गर्दैन, र आउने जाने यही बाटो गरे, लुक्दै हिँड्दै गरे।
चढाउनु पर्छ भनेर।
रिटायर भएर 7 चोटि रिटायर भएर आउँदा पनि 7वटा चोटिमा अनि अझै भागेर जाने कोसिस गर्दाखेरि लिएर अनि दुनियाँले देखोस् भनेर बोडी त्यहीँ गायब गर्दै बाहिर छाप मात्रै देखाइदियो।
ए लाहुरेको घर चाहिँ यहीँ?
यहीँ अनि अब अर्घाखाँची,
यहाँ देखिन्छ है घाम लाग्दाखेरि।
ए
यही अर्घाखाँची जिल्लाको।
मजाले मजाले यो देखिन्छ यहाँ
ठिक ठिक ठिक।
अनि त्यहाँबाट टाँस्दै यहीँ ल्याएर
यसरी हेऱ्यो भने।
हजुर, तल खोलाबाट उडाएर हावाको तालमा लिएर दुनियाँले देखोस् भनेर छाप बाहिर देखाइदियो, बोडी त्यहीँ गायब गर्दै
कसैले देख्नुभयो कि नै भन्नाले यो कहिले के?
देखे। जस्तै धामीहरू हुन्छन् नि, लामाहरू धामीहरूले अहिले पनि देख्छन् अरे, तर हामीले देखिन्न।
हजुर। ए
हजुर, लामाहरू हुन्छन् जस्तै ठुल्ठुला बाबाहरू हुन्छन्, उहाँहरूले देख्नुहुन्छ।
बाबु यता हेर,
यो चाहिँ लाहुरेको सब
ए
हजुर, यो लाहुरेको।
यता हेर, यता यहाँ हेर, मम्मीलाई हेर।
त्यो अन्त्येष्टि गरेन नि, त्यहीँ ल्याएर टाँसिदियो मात्रै, केही भएन, दाह संस्कार केही भएन।
हजुर, के पनि भएन, केही भएन, भगवान्को उसमा गयो भने त
ए ओहो, त्यस्तो नि हुँदो रहेछ है।
त्यस्तो हुन्छ।
हेर्न गयो होला। यो माथि अझै हेर्न जान सकिन्छ।
अब
अहिले त अनि अब छक्कै देखियो, अनि अब यहाँबाट हेऱ्यो भने त्यही हो, अनि यही छाप हो सिधै अगाडि।
यही कालो हो।
हजुर,
ए अँ
माथि छत्तरी टोपी लगाए जस्तो छ।
यस्तो यस्तो तरिकाले घोप्ट्या जस्तो देखिन्छ नि।
हजुर,
मैले यता हेरिरहेको थिएँ।
ऊ चाहिँ रहेछ त्यही कालो।
टोपी जस्तो छ नि झोला।
अब सोध्नु
खाना सर्च गर्ने
माथिको ह्याट टोपी जस्तो देखिन्छ नि।
कालो
यहाँ ठुलो शक्ति पनि छ, अनि यो मन्दिर पनि छ यहाँ माथि यही थाप्लामा।
माथि
हजुर, सिद्ध बाबाको पाल्पा पनि हुनुहुन्छ, बुटवल पनि हुनुहुन्छ, तर मेन भनेको यहाँ माथि हुनुहुन्छ ठुलो मन्दिर।
यो जो बहिनीहरू बस्नु भएको छ,
यसो टपमा
हजुर,
को जान सक्छ होला?
योदेखि माथि डाँडामा
त्यही हेर्न जानुभएको, अहिले त छक्कै देखियो अहिले।
देखिँदो रहेछ नि मजाले।
हजुर, उतै देउरालीतिर फर्किन्छन्, टोपी लाखान्, छत्तरी टोपी अनि पुथेर यस्तो टोपी लगाउने हुन्छ कि यस्तो उतै देउरालीतिर हिँड्दा हिँड्दै यस्तो गरेर आएछन्,
उतातिर फर्कियो होइन,
त्यही कालै त्यही हो।
अगाडि खुकुरी छ, उतै देउरालीतिर फर्किन्छन् लाहुरे।
घाम लाग्यो भने प्रश्न देखिन्छ, तलैबाट देखिन्छ, बाटोबाटै देखिन्छ कि
त्यति लामो रहेछ नि।
हजुर, पहिला ठुल्ठुला अनि कोदो ढेँडो खाने, अनि ठुल्ठुला नै बलिया, अनि एकदम होटला मोटला ठुल्ठुला शरीर हुन्थ्यो अरे।
मैले
अझ त अहिले 50 वर्ष बाँच्न नि मुस्किल छ हामीहरू।
पछि कौवाले खायो होला है त्यो,
कोवाले त गाई खाने, अनि अब बोडी चाहिँ त्यहीँ गायब गर्दैछ, के खाने के खाएर।
बढी चाहिँ थिएन रे।
सबै गाई भाइ जस्तो थियो त्यस्तै होइन पहिलेदेखि यो।
हजुर, अझै पनि हड्डी गलेछन् भन्छ नि, यहाँ बाबाहरू काम गर्ने हुन्छ नि, यहाँ बाबाहरू ठुल्ठुलो आउनुहुन्छ।
काम्ने ठाउँ हो नि यो त।
हजुर, यहाँ आएर हेर्दाखेरि अनि अझै हड्डी गलेछन् भन्छन् बाबाहरूले,
तर हामीले चाहिँ देख्दैनौँ
देखिन्न। जस्तै धामीहरू हुन्छन्, बाबाहरू हुन्छन् ठुल्ठुला, उहाँहरूले देख्नुहुन्छ।
सातचोटि आउँदाखेरि एकचोटि चाहिँ निस्किन नि त नि एक बाटो हिँड्दाखेरि।
त्यो एउटा किम्बदन्ती।
ए लाहुरे चप्पै देख्नुबाट चाहिँ प्रत्यक्ष माध्यम
हजुर यहाँको के गर्नुहुन्छ हजुरले यहाँ?
म रेखदेख गर्छु, अनि यसो बताइदिने, यस्तो भएर अनि भएको भन्ने बताइदिने।
यो मूर्ति उहाँले बनाउनु भयो अरे क्या।
यो मूर्ति चाहिँ हजुरले बनाउनु भएको?
हजुर,
ए
यो मूर्ति चाहिँ आफै बनाउनु भयो तपाईँले?
हजुर, यो नक्सा मैले चाहिँ बनाएको, माथिको नक्सा खिचेर
तपाईँले चाहिँ यहीँबाट पैसा दिएर राखेको छ कि आफै कसरी राखेको छन्?
यही देउरालीबाट पैसा मिलेर।
ए।
हजुर, देउरालीबाट पैसा मिलेर भयो। यहाँ जाने काम्ने उर्ने पल्टिने अनि धेरै अनि रगतको भयो।
मै आउला गर्छु।
धामीहरू
हजुर, त्यसो गर्दाखेरि यहाँ थपना बनाएको यहाँ काम चल्नु हुन्छन्, शान्ति हुन्छ जान्छन्।
कहिले हो काम नै खास
जतिखेर पनि आज पनि काम छन्, अनि जतिखेर पनि काम
कुनै एउटा विशेष पर्व होला नि त केही।
उता माथि ए अघि ढाक्यो।
होइन होइन, जस्तै धामीहरू यहाँ आउनुभयो भने कामी हाल्नु।
देखियो, देखिन्छ क्या बहिनी, उता तलबाट आउनुहुन्छ नि बाटोबाट, ठम्याएर हेर्नुहुन्छ सबै देख्नुहुन्छ।
हजुरको घर चाहिँ कता?
मेरो आफ्नै तलतिर पर्छ, यो बजारदेखि तलतिर,
ए
म यहीँको बासिन्दा हो।
माथि जाने
मन्दिर चाहिँ कहिलेदेखि यो कति जति भयो होला सुचारू भएको पूजाआजाको कामहरू?
यो 50 वर्ष जति भइसक्यो।
50 वर्ष।
हजुर,
अनि यहाँ आइसकेपछि के को लागि प्रख्यात जस्तो केही होला नि त यहाँको पनि एउटा चिनो केही?
यो के भन्दाखेरि अनि भक्तजनलाई धेरैलाई अनि यहाँ भनेको नि पुगेछ हजुर होइन।
ए मनले आँटेको सन्तुष्ट।
हजुर, मनले आँटेको अनि धेरै अनि पुऱ्याएकै छन्, त्यही भएर भक्तजनको यहाँ भिड लाग्छ। यहाँ पुऱ्याएको पनि छन्, पुग्छ पनि, देवी देवतालाई पुऱ्याएका छन्, भिड लाग्छ।
ए
अनि एकदम अनि फलिफलाप छ।
हजुर।
देउरालीलाई पनि भएन, देउरालीले नै 3टा 4वटा हाई स्कुल चलाएन यसैले होइन। हामी 4-5वटा कर्मचारी छौँ, हामीलाई पनि पैसा त्यसैबाट मिलिरहेछ। कोही अनि अब दुख तकलिफ भएकोलाई अनि यहाँबाट पैसा मिलिरहेछ, त्यस्तो प्रख्यात भयो।
अहिले पूजाआजा गर्नलाई विशेष दिन कुन बार छ अहिले यहाँ?
यहाँ हिजो औँसी थियो, हिजो मारकाट पनि भएन, पूजा त हुन्छ, यो ढोका अनि कहिले पनि बन्द हुन्न बाह्रै मासै।
आज चाहिँ किन आज के भएर अलिक उ छ भन्नुहुन्छ नि?
आज शनिबारको दिन
अनि औँसी पछि आज के अरे? एक आज
आज एकादशी होइन,
शनिबार दिन
शनिबार।
शनिबार भन्दा पनि केले गरेर
औँसीको दिन चाहिँ काटमार हुँदैन, बलि चढ्दैन।
हजुर, औँसी एकादशी
ए एकादशी र औँसीमा चाहिँ
दुईटा दिनमा अनि बोली चढ्दिनँ, यहाँ अरू दिन चढिरहन्छ।
थाहा छ?
यो काशीनाथ गौतमले खन्नु भएको बाटो यो पछि अनि अब यो पनि भयो अनि झन्डै 50 जति
अच्छा, यो मन्दिर बाटो खन्दाखेरि त्यहीँ हुनुहुन्थ्यो देवीको मन्दिर खोला?
नै तल खोलामा थिए, खोलाको ढिकमा थिए।
हजुर
हजुर, त्यहाँबाट यहाँनिर ढाक्रे हिँड्थे, खच्चड हिँड्थे, गाडीको साधनै थिएन उथेर।
हजुर।
हजुर, खोला त्यहाँबाट पछि सारेको यहाँ।
ए मन्दिर माथि ल्याएर सारेको, सुविधा होस् भनेर माथि मन्दिर बनाएको।
हजुर हजुर, अनि बाटो खोलेपछि अनि गाडी हिँड्न थाल्यो।
ए
गाडी हिँड्न थालेपछि अनि काठमाडौँ बाबा आए, ठुलो बाबा आउनुभयो। त्यहाँबाट काठमाडौँ बाबाले चाहिँ बनाएको यो मन्दिर।
ए
हजुर, उहाँ बितेर जानुभयो अहिले, उहाँ बाबाले बनाउनु भएको यो मन्दिर। देवी देवी पनि हुनुहुन्छ, अनि शिवजी भगवान पनि हुनुहुन्छ, त्यहाँदेखि गणेश भगवान पनि हुनुहुन्छ।
देवी महाकाली।
यहाँ 3-4वटा भगवान हुनुहुन्छ ठुल्ठुलो। यहाँ सिद्ध बाबा पनि हुनुहुन्छ ठुलो।
यस उहाँ सिद्ध बाबा भएको ठाउँ चाहिँ पुगिँदैन, जान सकिँदैन।
सकिन्छ, उहाँबाट बाटो छ, अनि अब अलिक समय लाग्छ। तलतिर बाटो आउनु हो नि, मोटर बाटो यहाँ सिधै।
त्यहाँबाट जानु।
सुखी रहनु परिवारमा, सब परिवार खुसियाली रहोस्।
बाबु जाऊ, अहिले गोजीमा राख नखाऊ।
सिद्ध बाबाले रक्षा गरे माथि अनि तल सुपदेवले माताले रक्षा गरे अनि मनले चिताएको पुज पढाइ लेखाइमा लाग्दा सरल आएर विद्या होस्, होल फर्स्ट भएर जाने, ठुलो नेपालको हाकिम
पख न, यहाँ हटाउन त दुईजना खिच्ने नि
यहीँबाट
बन्ने है बाबु है। ल,
बाबा हुने जाने, बाबा हुने। म यहाँ।
हरि नारायण विष्णु भगवान रक्षा गरे, परमेश्वर सुख मङ्गल रक्षा गरे, तल गुफा भन्छ गुफाले रक्षा गरे। पढाइ लेखाइमा लाग्दा सरल आएर विद्या होस्, होल फर्स्ट भएर जान पाएस्, इन्जिनियर डाक्टर बन्ने है, ठुलो मस्तै पढेर है बाबु है, ठुलो डाक्टर बन्ने है। सुपदेवले मैले रक्षा गरेँ, हिँड्दा डुल्दा कहिले पनि चोटपटक नलागोस्, सुख शान्ति रहोस्।
त्यो कुरा।
हरिनारायण विष्णु भगवान रक्षा गरे, परमानन्द सुख मङ्गल पिङ्गल धनकल्क राई कोदी शनि सङ्कट घर कसले पनि नलागोस्। सुभद्राले मैले रक्षा गरे, शिवजी भगवानले रक्षा गरे, सिद्ध बाबाले रक्षा गरे, तल गुफाहरूले रक्षा गरे। मनले चिताएको पुगोस्, फुलोस् फलो, ठुलो नेपालकै हाकिम बनेर जान पाए, धन पैसा लाख करोडमा खेल्न पाएछ अनि बालबच्चा भए पनि ठुल्ठुलो हाकिमहरू बनाउनु, पढाइ लेखाइमा लाग्दा सरल आएर विद्या होस्, होल फर्स्ट भएर जाने, इन्जिनियर डाक्टरी बनाउनु जाने, ठुल्ठुलो अनि कार्य हुन् अनि एकदम अनि फुलुस फलु
अलिकति एउटा पर्सनल खिच्नुपर्छ नि।
म यता सुपा देउराली।
ठुलो हिँड्दा डुल्दा कहिले पनि चोटपटक नलागोस्, घर परिवारमा सुख शान्ति र जो मनले चाहेको त्यही पुगोस्। सत्य नारायण विष्णु भगवान सुपदेवले मैले रक्षा गरेँ।
हजुर, म अहिले मेवाङ छ।
सिद्ध बाबा।